योभन्दा अघिल्लो भिडियोमा पनि हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मेजर अफ डिस्पर्सनबाट आउन सक्ने पोसिबल क्वेसन एन्सरको बारेमा डिस्कस गरिसकेका छौँ। यदि तपाईँले ती भिडियो हेर्नुभएको छैन भने योभन्दा अघिल्लो भिडियोहरू हेर्नुहोला है त। र यस भिडियोमा पनि हामीले स्क्युनेस, कर्टोसिस एन्ड मोमेन्ट भन्ने च्याप्टर को दुईवटा क्वेसन्सहरूलाई हामी डिस्कस गर्न गइरहेका छौँ होइन, क्वेसन एन्सर चाहिँ डिस्कस गर्न गइरहेका छौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो च्याप्टरबाट एक्जामिनेसन्समा 10+2 अथवा 15+2 हुनसक्छ है। 10+2 त 100% नै आउँछ, आएन भने 15 लङ क्वेसन पनि आउन सक्छ, 15+2 भएर पनि आउन सक्छ। सो that हामीले दुईवटा मोडेल सेटबाट दुईवटा 10 मार्क्समा आएको क्वेसन्स र 15 मार्क्समा आएका क्वेसनलाई कसरी प्रेजेन्ट गर्ने त भन्ने कुरा हामीले त्यही कुरा यस भिडियोमा देखाउन गइरहेका छौँ। सो अब हेरौँ है त, दुईवटा क्वेसन्सहरू हेरौँ। ल, पहिलो क्वेसनबाट जाउँ। ल, पहिलो क्वेसन सो यो the following distribution show the frequency distribute of weekly expenditure on food of students in certain locality of Kathmandu metropolitan city. यो केही बुझ्नु परेन। Describe the various characteristic feature of the frequency distribution. अब various characteristic feature of frequency डिस्ट्रिब्युसनको चाहिँ डिस्क्राइब गर्नुहोस् भने अब यो various characteristic feature of frequency भनेको चाहिँ के के त भन्दाखेरिमा measure of dispersion, central tendency, skewness, कर्टोसिसको चाहिँ डिस्क्राइब गर भनेको छ। Also comment the nature of the distribution, तिनीहरूको नेचर कस्तो छ त त्यसको बारेमा पनि कमेन्ट गर भन्दैछ। हामीले त्यो अहिले सोल्युसन गर्दा बुझ्छौँ कस्तो हुँदो रहेछ भन्ने कुरा है। ल, अनि हामीलाई डाटा दिएको छ, एक्सपेन्डिचर दिएको छ र नम्बर अफ स्टुडेन्ट्स दिएको छ। हामीलाई डाटा चाहिँ कस्तोमा दिएको छ त? कन्टिन्युस सिरिजमा दिएको छ है त। ल, अब यो क्वेसनलाई हामीले कसरी प्रेजेन्ट गर्ने त भन्ने बारेमा अब हामी सोलुसन सहित हेरौँ है। ल, यस्तो खालको क्वेसन आयो भने कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा त्यो इम्पोर्टेन्ट हुन्छ क्या। ल, यो मोडल सेटकै क्वेसन चाहिँ मैले भनिहालेँ। ल, यसलाई चाहिँ अब कसरी सुरुवात गर्ने त भन्दाखेरि यसरी, hence describing various characteristic feature of frequency distribution of weekly expenditure on foods of students भनेर यसरी लेख्ने। अब यहाँनिर कम्प्युटेसन टेबल भनेर लेख्दा पनि राम्रो है, यहाँनिर कम्प्युटेसन टेबल भनेर लेख्ने। अब एक्सपेन्डिचर र नम्बर अफ फ्यामिलिज, सरी यो फ्यामिलिज होइन, मैले काटेर स्टुडेन्ट्स, ल स्टुडेन्ट्स यहाँ जे लेखाएको छ त्यही लेख्नुपर्छ है। यहाँ नम्बर अफ स्टुडेन्ट्स लेखेको छ नि, हो यो नम्बर अफ स्टुडेन्ट्स भनेको के हो? फ्रिक्वेन्सी हो। सो that यसलाई चाहिँ हामीले नम्बर अफ स्टुडेन्ट्स भनेर फ्रिक्वेन्सी राख्यौँ। अब यो एक्सपेन्डिचर र नम्बर अफ फ्रिक्वेन्सी जस्ताको तस्तै सार्ने, कपी गरे। ल, यो क्वेसन्सको मैले पुरा सोल्युसन पहिला देखाएँ है त। ल, यहाँसम्म टेबल पुरा टेबल देखाएँ मैले। ल, अब यति क्वेसन सारिसकेपछि अब यो फ्रिक्वेन्सीलाई त सम गर्नुपर्छ भन्ने तपाईँले बुझिसक्नु भयो होला, सेन्ट्रल टेन्डेन्सीबाटै पढ्दै आएको कुरा हो। N equals to summation F भनेको यो टोटल गर्दाखेरिमा 200 भयो। अब यति गरिसकेपछि अब हामीले यो क्वेसन्स मोमेन्टको क्वेसन हो, सो that हामीले फर्स्ट फोर मोमेन्ट निकाल्ने, त्यसपछि र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। कन्भर्ट गरिसकेपछि बल्ल ती भनेको क्वेसनले डिस्ट्रिब्युसन भेराइस के भनेको छ, various characteristic feature of frequency डिस्ट्रिब्युसनको comment गर्ने कुरा चाहिँ त्यसपछिको कुरा हो होइन। ल, सो that अब हामीले यहाँनिर के गर्छौँ त, हेर्ने है, ध्यान दिने, अब मजाले ध्यान दिने। यो टेबललाई चाहिँ एकदमै मजाले क्यालकुलेसन गर्ने टाइम लगाएर भन्दैमा फेरि 1 घन्टा लगाउने भने होइन कि जस्ट अलिकति ध्यानपूर्वक केयरफुल तरिकाले गर्ने, किनभने यो टेबलै बिग्रियो भने त तल के सप्रिन्छ र, केही सप्रिन्न। सो टेबललाई मजाले ध्यान दिने है। ल, अब एक्स निकाल्नुपर्छ। एक्स भनेको मिड भ्यालु हो। मिड भ्यालु भनेको चाहिँ यो फ्रिक्वेन्सीको बिचको बिचको भाग, 30देखि 40को बिचमा कति, 35। सो यसरी गरेको त्यो बुझिहाल्ने, धेरै कुरा मैले तलसम्म भन्नु परेन। त्यसपछि अब हामीले डी ड्यास क्यालकुलेसन गर्दैछौँ। यो स्टेप डेभिएसन मेथडबाट मैले क्यालकुलेसन गर्दैछु है। स्टेप डेभिएसन नै बेस्ट हुन्छ यसको लागि, अरू डाइरेक्ट साइरेक्ट ती कुरा छोडिदिने, स्टेप डेभिएसन नै फलो गर्ने। ल, अब स्टेप डेभिएसनबाट क्यालकुलेसन गर्दैछौँ भने अब हामीले यो मिड भ्यालु भयो, त्यसपछि डी ड्यास क्यालकुलेसन गर्नुपर्छ। डी ड्यास क्यालकुलेसन गर्नको लागि X minus A divide by H हुन्छ होइन, स्टेप डेभिएसनमा त यही हुन्छ नि डी ड्यास क्यालकुलेसन गर्दाखेरि। ल, अब यो भइसकेपछि हामीले एजुम मान्नुपर्ने हुन्छ कि, एजुम भनेको यो मिड भ्यालुबाट हामीले एजुम एउटा भ्यालु एजुम गर्नुपर्ने हुन्छ। एजुम गर्दाखेरिमा तपाईँले चाहिँ यो बिचतिरको भ्यालु एजुम गर्नुभयो भने एकदम बेस्ट हुन्छ, क्यालकुलेसन एकदम एकुरेट हुन्छ, सजिलो पनि हुन्छ। जुनसुकै भ्यालुलाई एजुम गर्दा पनि हुन्छ हुन चाहिँ, तर बिचतिरको भ्यालु एजुम गर्नुपर्छ, यो मान्यता छ, राम्रो हुन्छ, क्यालकुलेसन गर्दा राम्रो हुन्छ भन्ने कुरा त्यो मान्यता छ। ल, त्यस कारणले अब हामीले यहाँनिर 75लाई एजुम गऱ्यौँ, गरेछ नि। ल, ए यसरी क्वेसनमा लेखिरहनु त परेन, तर मैले यहाँ बुझाउनलाई ए लेखिदिएँ। ल, अब एजुम भनेको 75 यो माथि देखाउँदा पनि भयो टपमा, ए 75, एज भनेको हाइट, यो डिफ्रेन्स क्लास इन्टरभलको डिफ्रेन्स भनेको कति छ, 10 छ। ल, अब यो डी ड्यासको फर्मुला के हो, X minus A divide by H भनेपछि X minus 75 divide by H भनेको 10 भयो नि। ल, अब यो क्यालकुलेटरमा यहाँ थिचिराख्ने होइन, किन त कस्तो अवस्थामा थिचिराख्नु परेन यो डी ड्यास क्यालकुलेसन गर्दा भन्दाखेरिमा, यदि यो क्लास इन्टरभल एकदमै सेममा गइरहेको छ, सेम रेसियोमा भन्नुको मतलब 10 10को डिफ्रेन्समा गइरहेको छ नि, हो त्यस्तो अवस्थामा तपाईँले यहाँ डी ड्यासको लागि क्यालकुलेटरमा एक्स माइनस 35 भन्दाखेरिमा 35 minus 75 divide by 10 गरिराख्नु परेन कि। जस्ट के गरिदिने त भन्दाखेरिमा एजुमको भ्यालुनिर नजिक आउने त्यसलाई जिरो गरिदिने, त्यहाँभन्दा माथि 1 1 1 घटाउँदै जाने, -1 -2 -3 -4 घटाउँदै जाने, तलतिर प्लस गर्दै जाने। तपाईँले नपत्याए क्यालकुलेटर हानेर हेर्नुहोस्, त्यही आउँछ। ल यो डी ड्यास भ्याइयो होइन, ल डी ड्यास भ्याइयो। फेरि डी ड्यास यो क्लास इन्टरभल सेम भएको केसमा मात्रै भनेको छु है, फेरि त्यस्तो इक्जामिनेसनमा फेरि क्लास इन्टरभल अर्कै छ अनि त्यो फरक गर्ने होइन। ल अब हामीले फर्स्ट फोर मोमेन्ट निकाल्नु पर्ने हुन्छ, त्यस कारणले FD dash, FD dash square, FD dash cube, FD dash power 4 यो क्यालकुलेसन गर्छौँ होइन। ल अब एफडी ड्यास निकाल्नु भनेको के त, एफ र डी, एफडी ड्यास कसरी आउँछ, एफ र यो डीलाई मल्टिप्लाई गरेर डी ड्यासलाई मल्टिप्लाई गरेर एफडी ड्यास आउँछ, बुझ्यो नि। 10 चौको 40, यसरी सिमिलरली तल गर्दै जाने। अब अर्को छ FD dash square, FD dash square. अब यो एफडी ड्यास स्क्वायर गर्दाखेरिमा के गर्ने त भन्दाखेरिमा यसरी औँला लाउने है, डी ड्यासको स्क्वायर इन्टु एफ भने हो नि यो त होइन। यसरी गर्दा पनि भयो, ल यसरी गर्दा पनि भयो। डी ड्यास भनेको कति छ, 4को स्क्वायर, 4को स्क्वायर कति हुन्छ 16 होइन। अब यसको स्क्वायर गर्दाखेरि यो प्लस भइहाल्यो, अनि 16 अनि एफसँग मल्टिप्लाई गर्ने इन्टु 10 160, यसरी गर्दा पनि भयो। नत्र भने के गरिदिने त भन्दाखेरिमा यो एफडी ड्याससँग डी मल्टिप्लाई गरेपछि त एफडी ड्यास स्क्वायर आउँछ नि होइन। एफडी इन्टु डी स्क्वायर गर्नु र यो एफडी इन्टु अनि यो चाहिँ डीको स्क्वायर गर्नु एउटै होइन। भनेपछि तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरिमा एफडीसँग डी मल्टिप्लाई गरे पनि हुन्छ, यी एफडीसँग डी मल्टिप्लाई गरे पनि हुन्छ, एफडी ड्याससँग डी ड्यास मल्टिप्लाई गरे पनि हुन्छ। यी 40 इन्टु 4 160 आयो नि, हो यसरी क्यालकुलेसन गर्दै जाने। त्यसपछि अब एफडी ड्यास क्युब, अनि यहाँ हामीले एफडी ड्यास स्क्वायर निकालिसकेका छौँ भनेपछि अब एफडी ड्यास स्क्वायरसँग डी ड्यास मल्टिप्लाई गरिदिने, यी 160 इन्टु 4 गरिदिने, यी 640 आयो। यो त माइनसमा हो नि, फेरि 160 इन्टु 4 गर्दाखेरिमा माइनस 640 आयो यसरी होइन। ल अब एफडी ड्यासको पावर 4 गर्दाखेरिमा यो एफडी ड्यास क्युबसँग डी ड्यास मल्टिप्लाई गरिदिने, 640 इन्टु 4 गर्दाखेरिमा 2560। अब यो माइनस माइनस प्लस भयो नि त यो, हो यसरी चाहिँ तपाईँले FD dash 1, FD dash square, FD dash cube, FD ड्यासको power 4 यसरी मजाले ध्यानपूर्वक क्यालकुलेसन गर्ने है, एकदमै ध्यान दिने। टेबल एकुरेट भयो भने तपाईँको तल त केही पनि छैन, जस्ट एक दुईवटा फर्मुला जाने बस भ्याइयो। ल सिमिलरली त्यसरी गर्दै जाने तलसम्म होइन। ल मैले भनिरहनु परेन। सो अब त्यति गरिसकेपछि तपाईँले सम पनि त गर्नु पऱ्यो, यो समेसन एफडीको सम -47 आयो, क्यालकुलेटरले गरिहाल्छ यो, क्यालकुलेटरमा झ्याम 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 थिच्दै जाने, यो सबै सम गर्ने। ल यो टेबल चाहिँ एकदम क्लियर हुनुपर्छ। टेबल क्लियर भइसक्यो भने तपाईँको 50% टेबल एकुरेट भयो भने तपाईँको 50% सोलुसन भइसक्यो कि, अब 50% सोलुसन भइसक्यो, ठिक छ नि। ल अब हामीले के गर्नुपर्छ त, फर्स्ट फोर र मोमेन्ट क्यालकुलेसन गर्नुपर्छ। अब यहाँ केही छैन, र मोमेन्टको फर्मुला केही छैन, म्यु वान ड्यास गर्ने हो, mu one dash mu dash two भने नि भयो, जे भने पनि भयो। ल mu dash one mu dash two भने पनि भयो, म्यु वान ड्यास भने पनि भयो, त्यो जे भन्दा पनि केही फरक परेन। म्यु ड्यास वानको फर्मुला हुन्छ summation FD dash divide by N into H होइन। अब समेसन एफडी ड्यास माथि छ -48, अनि एन भनेको कति छ, एन भनेको 200 छ, इन्टु एच, एच भनेको कति छ, हाइट कति छ, एच भनेको 10 छ नि, यो 100 होइन है, 10 हो, 10 छ। अब यसरी काटाङकुटुङ गरेर यो क्यालकुलेटर हानेर -2.35 निक्ल्यो होइन, यो त बुझिन्छ नि। ल अब यहाँनिर एच स्क्वायर 10को स्क्वायर गऱ्यो, यहाँ एच क्युब 10को क्युब गऱ्यो होइन। यो भालु माथि छ, सरी भालु होइन भ्यालु है, भ्यालु। फेरि यहाँ फेरि इङ्ग्लिस जान्नेहरू फेरि यहाँनिर कमेन्ट गर्न थालिहाल्छन् के, अलिकति टङ स्लिप भयो भने। ल अब mu one dash mu two dash mu three dash mu four dash चाहिँ यो यसरी क्यालकुलेसन हुन्छ है। ल यो भ्यालुहरू यहाँनिर राख्ने, त्यसपछि क्यालकुलेटरमा हानिसकेपछि त्यो भ्यालु आउँछ। ल यिनीहरू भ्यालु के आयो त, म्यु वान ड्यासको भ्यालु यति आयो, यति आयो, यति आयो। ल अब यो र मोमेन्ट निकालिसकेपछि तपाईँले फर्स्ट फोर सेन्ट्रल मोमेन्ट पनि निकाल्नुपर्ने हुन्छ। सो अब यो र मोमेन्टलाई चाहिँ हामीले सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्छ। ल हेरौँ। ल जस्ट मैले यहाँनिर सोलुसन मात्रै देखाएँ है त। यदि तपाईँलाई यो चाहिँ first four moment about mean यो सेन्ट्रल मोमेन्टको जुन यो फर्मुला छ, यो फर्मुला चाहिँ तपाईँहरूलाई यदि याद गर्न गाह्रो भइरहेको छ भने मैले यसलाई छुट्टै भिडियो बनाउँछु, 2-4 मिनटमा मैले तपाईँलाई याद गराइदिन्छु है त। ल, त्यो कमेन्ट गर्ने, याद भइसकेको छ भने भइसकेको छ, मैले यहाँनिर याद गराउन खोजिनँ कि किनभने मैले यहाँ दुईवटा क्वेसन सोल्युसन गर्नु छ, सो टाइम एकदमै लामो हुन्छ। ल, अब यो फर्मुला त तपाईँलाई अलरेडी थाहा पनि होला, तर यदि तपाईँलाई कन्फ्युजन लागिरहेको छ भने यसको भिडियो बनाउनु पर्छ भने म छुट्टै भिडियो बनाइदिउँला कसरी याद गर्ने, एकदमै सर्टकट वे छ। ल, the first four central moment about mean। अब पहिला सुरुमा हामीले म्यु वान क्यालकुलेसन गर्नुपर्छ। म्यु वान क्यालकुलेसन गर्दाखेरिमा mu one dash minus mu one dash यो जहिले पनि जिरो हुन्छ भनेर सम्झिने है। यो यसको यहाँ अगाडिको भ्यालु ल्याएर यहाँ म्यु वान ड्यास र म्यु वान ड्यासको भ्यालु ल्याएर यहाँ राखिरहनु पर्दैन, अलवेज जिरो भनेर ब्राकेटमा लेखिदिने, यो खत्तम भइहाल्यो। ल, म्यु टू क्यालकुलेसन गर्दा mu two dash minus mu one ड्यासको square हुन्छ, अगाडिको भ्यालुहरू ल्याएर राख्ने है, रिप्लेस गर्ने, अगाडि जुन आएको छ फर्स्ट र मोमेन्टको हो तिनीहरू भ्यालु यहाँ जति आएको छ त्यो अनुसार यहाँ क्यालकुलेसन गर्ने, यति आयो। ल, क्यालकुलेटर थिच्दाखेरि यति आयो। यो भनेको चाहिँ भेरिएन्स पनि हो भनेर बुझ्ने। म्यु टूलाई हामीले भेरिएन्स भन्छौँ, सो हामीले स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गऱ्यौँ, भेरिएन्स भनेर भन्यौँ होइन। ल, अब mu three calculation गर्दाखेरिमा mu three dash minus three mu two dash mu one dash plus two mu one ड्यासको power three हुन्छ होइन, यो फर्मुला हुन्छ नि। ल, फर्मुला कसरी याद गर्ने यदि तपाईँलाई चाहियो भने मैले भनिसकेँ। ल, अब त्यही अनुसार अगाडिको भ्यालु ल्याएर यहाँनिर रिप्लेस गरियो, यसरी तपाईँको म्यु थ्री के आयो त नेगेटिभमा आयो। जनरली क्यालकुलेसन गर्दाखेरिमा यो म्यु थ्री नेगेटिभमा आइरहेको हुन्छ है। ल, एउटा कुरा के बुझ्ने भन्दाखेरि म्यु टू जहिले पनि पोजिटिभ आउँछ, यदि नेगेटिभ आयो भने तपाईँको हिसाब बिग्रिएको छ भन्ने बुझ्ने। म्यु थ्री चाहिँ पोजिटिभमा पनि आउन सक्छ, नेगेटिभमा पनि आउन सक्छ, धेरै जस्तो नेगेटिभमा आइरहेको हुन्छ। हो, यसरी नेगेटिभमा भ्यालु आयो भने तपाईँले गामा वान क्यालकुलेसन गर्नै पर्छ। जनरली चाहिँ म्यु थ्री नेगेटिभमा आयो भने गामा वान क्यालकुलेसन गर्नुपर्छ भन्ने तपाईँको दिमागमा हुनु पर्यो है। यसरी म्यु थ्री क्यालकुलेसन भयो। अब म्यु फोरको फर्मुला हेरौँ। म्यु फोरको mu four dash mu dash four minus four mu dash three mu dash one plus six mu two dash mu one ड्यासको square minus three mu one ड्यासको power four, यो भनेको म्यु फोरको फर्मुला हो। र अगाडिको भ्यालुहरू जुन जुन छ, अगाडि जुन जुन निक्लेको छ ती भ्यालुहरू यहाँ रिप्लेस गरे, केही पनि होइन अरू। र यसरी क्यालकुलेसन गर्दाखेरिमा यो ल यहाँनिर चाहिँ यो भ्यालु जोड्न बिर्सेको रहेछ मैले। ल, यहाँनिर मैले जोडेर देखाएँ है त यसलाई। 291250 माइनस 32,383 प्लस 11613.8175 माइनस 91.4940। यसरी तपाईँको म्यु फोरको भ्यालु चाहिँ क्यालकुलेटरले यति निकाल्यो थिच्दाखेरि 2,70,389.3235 निकाल्यो है त। ल, यही भ्यालु यहाँनिर राखिदिने। ल, कति निकाल्यो अरे? 2,70,389.3235 निकाल्यो है त। ल, म्यु फोरको भ्यालु यसरी आयो। ल, अब हामीलाई क्वेसनले भनेको थियो नि जुन various characteristic feature of frequency distribution हो, ती भनेका के हुन् त? मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो, मेजर अफ डिस्पर्सन, स्क्युनेस र कर्टोसिस हो भनेर मैले पहिले भनिसकेँ। ल, अब यहाँनिर सुरुमा मेजर अफ सेन्ट्रल टेन्डेन्सी निकाल्दाखेरिमा मिन निकाल्ने हो। यो मिन निकाल्दाखेरिमा तपाईँले के गर्नुपर्छ त? Assume plus mu one dash, किनभने मिनको फर्मुला के हो? मिनको फर्मुला के हो? मिनको फर्मुला यो होइन त, यी summation FD dash divide by N into H हो नि म्युको फर्मुला होइन। अहिले हामीले एजुम स्टेप डेभिएसन मेथडबाट गरिरहेको छौँ। त्यस्तो अवस्थामा फर्मुला के हुन्थ्यो? A plus summation FD dash divide by N into H हुन्थ्यो कि हुन्थेन? मिन निकाल्दाखेरिमा हुन्थ्यो नि। भने अब हामीले यो फर्मुला अगाडि लेखिरहनु पऱ्यो त, पछाडि मिन निकाल्दाखेरि लेखिरहनु परेन नि त होइन। यहाँ मैले बुझाउनलाई ए लेखेँ फेरि यहाँ। ल, भने अब यहाँनिर ए मात्रै छुटेको हो नि त यहाँ, हो त्यही भएर यहाँनिर ए आयो, ए आयो अनि प्लस म्यु वान ड्यासको भ्यालु लेखिदिने। ल, म्यु वान ड्यासको भ्यालु लेखिदिएपछि मिन आइहाल्यो कि होइन। ल, त्यो पुरा फर्मुला लेखिरहनु परेन भन्न खोजेको हो कि, त्यो बुझाएको हो। ल, mean equals to A plus mu one dash, यो भ्यालु क्याटाङ कुटुङ गर्ने, कति आयो त? 7265 आयो, ठिक छ नि। ल, अर्को चाहिँ भेराइसका फिचर अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अर्को के हो त भन्दाखेरिमा मेजर अफ डिस्पर्सन हो। मेजर अफ डिस्पर्सन, अब त्यसको लागि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ। हो त्यो स्ट्यान्डर्ड डेभिएसन भनेको हामीले म्यु टू भनेको थियौँ कि म्यु टू भनेको भेरिएन्स हो भनेको थियौँ। हो त्यो म्यु टूलाई चाहिँ रुटभित्र राखिदिने, म्यु टूलाई रुटभित्र राखिदिने। म्यु टूको भ्यालु कति आएको छ माथि? 344 कति आएको छ हेर्नुहोस् है, म्यु टूको भ्यालु 344.9775 आएको छ नि हो, त्यसलाई यहाँनिर रुटभित्र राखिदिने होइन। यसलाई रुटमा राखिदिँदाखेरि कति आयो त यो 18.5736 आयो। अब इन्टु 100 किन गरे अब भन्नु होला फेरि, त्यो डाटा चाहिँ अगाडि 0 0मा थियो नि डाटा, यी ए 0 0मा थियो नि, यो 100मा थियो डाटा, त्यस कारणले 100ले मल्टिप्लाई गरेर राखिदिने। ल यहाँ कति आयो त यो 1857.36, यहाँ पनि 100ले मल्टिप्लाई गरे है, त्यो डाटा 100मा छ त्यही भएर हो। ल यति गर्दाखेरिमा यहाँ कति आयो त, यहाँ रुपिज हो यो, अझ यहाँनिर आरएस लेख्न छुटेछ, आरएस 7200 कति आयो 65 यहाँ आयो, मिन यहाँ स्ट्यान्डर्ड डेभिएसन यति आयो। अब मेजर अफ स्क्युनेस, अब स्क्युनेस मेजर गर्ने, त्यो भनेको कोफिसियन्ट्स अफ स्क्युनेस। जनरली तपाईँको म्यु थ्री चाहिँ नेगेटिभमा आयो भने गामा वान निकाल्नुपर्छ भनेको थियौँ, सो that यहाँनिर बिटा वान निकालिदिँदा पनि केही फरक परेन। सो बिटा वान निकाल्ने फर्मुला के हुन्छ, म्यु थ्रीको स्क्वायर डिभाइड बाई म्यु टूको क्युब हुन्छ। सो अब म्यु थ्रीको भ्यालु यहाँ राख्ने, नेगेटिभमा आएको छ त्यसको स्क्वायर डिभाइड बाई म्यु टूको भ्यालु यहाँ राखेर चाहिँ क्युब गरिदिने है। यहाँ स्क्वायर होइन फेरि यो यहाँनिर क्युब नै गरेको छ, क्युब हो यो है, यहाँ स्क्वायर लेखेको छु, क्युब हो यो, फर्मुला यहाँ छ त्यही हो, म्यु टूको क्युब होइन, यो म्यु टूको क्युब हो नि यो हो, माथिको भ्यालु ल्याएर यहाँ राख्ने अनि यो कटाङ कुटुङ यो चाहिँ गरिदिने, यसको स्क्वायर गर्ने, यसको क्युब गर्ने, अनि यति आयो। बिटा वानको भ्यालु कति आयो 0.02435 आयो। ल जनरली हामीले चाहिँ म्यु थ्री चाहिँ नेगेटिभमा आयो भने के गर्ने त, गामा वान निकाल्नु पर्ने हुन्छ। सो that gamma one निकाल्नुको लागि चाहिँ यो गरिदिने, गामा वान यो अलिकति वाइ जस्तो हुन्छ, यो अलिकति भएन है गामा वान। ल गामा वान हो यो, गामा वान निकाल्नुको लागि यो बिटा वानलाई रुटभित्र राखिदिने। अब यसलाई चाहिँ काटाङ कुटुङ गर्दाखेरिमा यो बाहिर निकाल्दाखेरिमा mu three divide by mu टूको power 3/2 हुन्छ है यो फर्मुला। यो केसको फर्मुला त भन्दाखेरिमा यो बिटा वानको फर्मुला यो हो नि, हो त्यो यो बिटा वानलाई चाहिँ रुटभित्र राखियो, अब यो रुट हटाउँदाखेरिमा चाहिँ यो तल जान्छ। So mu three divide by mu two अनि 3/2 हुने भयो क्या यो, बुझ्ने। ल अब म्यु थ्रीको भ्यालु कति छ, यो माइनसमा छ, यी यहीँ छ, यो राखियो, अनि म्यु टूको भ्यालु पनि यहीँ छ, यी यो राखियो, अनि 3/2 भनेको 1.5 हो। सो यो चाहिँ नेगेटिभमा आयो, यी गामा वान केमा आयो त नेगेटिभ, किनभने जिरोभन्दा नेगेटिभमा आयो, माइनस कति आयो त भन्दाखेरिमा यहाँ 0.1561 आयो। यो भनेको जिरोभन्दा सानो हो, जिरोभन्दा सानो हो कि नै, गामा वानलाई जिरो, यसलाई चाहिँ जिरोसँग कम्पेयर गर्ने के, यो आएको भ्यालुलाई चाहिँ जिरोसँग कम्पेयर गर्ने। जिरोभन्दा सानो आएको छ भने नेगेटिभ स्क्विड हुन्छ, पोजिटिभमा आएको छ भने चाहिँ पोजिटिभ स्क्विड हुने भयो, बराबर छ भने चाहिँ सिमेट्रिक हुने भयो। ल अब यो जिरो जिरो केसँग कम्पेयर गर्ने त जिरोसँग, जिरोभन्दा सानो हो। So the given distribution is left or negative skewed भनेर यसरी डिसिजन दिने है त। ल अर्को भनेको कर्टोसिस मेजर गर्नुपर्छ, कोफिसियन्ट अफ कर्टोसिस भनेको बिटा टू हो। अब यसको formula mu four divide by mu टूको square हुन्छ, यो फर्मुला याद गर्ने है। ल यो गरिसकेपछि तपाईँको चाहिँ यो म्यु फोरको भ्यालु यहाँ राखियो, अनि त्यसपछि के भयो त भन्दाखेरिमा यहाँ म्यु टूको भ्यालु यहाँ स्क्वायर गरेर यो के आयो त 2.27 आयो। हो यो कर्टोसिसलाई चाहिँ थ्रीसँग कम्पेयर गर्ने, since beta two equals to 2.27 is less than three, थ्रीभन्दा सानो छ, त्यस कारणले यो के भयो त प्लेटोक्युटिक डिस्ट्रिब्युसन भयो भनेर यसरी चाहिँ डिसिजन दिइदिने है। ल यति गऱ्यो भने 15 मार्क्स पाक्यो नि, पाक्यो। ल अब यो 15 मार्क्सको क्वेसन्स भयो, अब 10 मार्क्सको क्वेसनलाई पनि हामी सोलुसन गरौँ है त। ल 10 मार्क्समा आयो भने यस्तो खालको क्वेसन्स पनि आउन सक्छ है। यहाँ सेटकै क्वेसन हो यो, के भनेको छ यहाँ, list the 5 number summary and prepare a box and whisker plot from the following information, also comment on the nature of the frequency distribution भनेको छ। यो कमेन्ट गर्नु भनेको छ, कमेन्ट गर्नु भनेको छैन भने भनेको छैन यदि भने पनि तपाईँले कमेन्ट गर्नुपर्छ है। ल हामीलाई दियो क्लास साइज र फ्रिक्वेन्सी दियो, यो चाहिँ कन्टिन्युस सिरिजमै छ यो डाटा। सो अब यहाँनिर 5 नम्बर समरी भन्ने बित्तिकै 5वटा कुराहरू तपाईँले निकाल्नुपर्छ भन्ने बुझ्ने, एउटा स्मलेस्ट भ्यालु, एउटा लार्जेस्ट भ्यालु, त्यसपछि Q1 Q2 Q3 calculation गर्नुपर्छ भन्ने त्यो दिमागमा राख्ने, 5 नम्बर समरी भ्याइहाल्यो। ल अब कसरी सोल्युसन गर्ने भन्ने कुरा त म यहाँ सिकाइहाल्छु नि अब है। ल हियर भनेर लेखियो, constructs of 5 number summary and box and whisker plot भनेर यसरी लेखिदिने। यो कम्प्युटेसन टेबल भनेर यहाँनिर अलिकति लेखिदिँदा राम्रो है, योभन्दा पछाडि है, यहाँ अलिकति मैले लेखिनँ त्यो कुरा छुट्याएँ। ल क्लास साइज र फ्रिक्वेन्सी यहाँ दिएको छ, त्यही सारियो। अब सिएफ निकाल्ने कुरा छ, सिएफ भनेको 10 अनि यो जोड्दै जाने होइन, पहिल्यैदेखि सिक्दै आएको कुरा यो केही छैन। ल यति भइसकेपछि फ्रिक्वेन्सीलाई जोड्दाखेरिमा यानि कस्ट कति आयो त 172 आयो। ल अब पाँचवटा कुरा निकाल्नुपर्छ हामीले भनिसक्यौँ। अब यहाँ दुईवटा कुरा एकैछिनमा निक्लिहाल्यो। यी स्मलेस्ट भ्यालु र लार्जेस्ट भ्यालु कसरी निकाल्ने त भन्दाखेरिमा सबभन्दा सानो क्लास इन्टरभल हेर्ने, सबभन्दा सानो 20 प्लस 30 भनेको पहिलो क्लास इन्टरभल भनेको स्मलेस्ट भ्यालु हो र फाइनल क्लास इन्टरभल भनेको लार्जेस्ट भ्यालु हो, हो कि नै हो? त्यसको एभरेज निकाल्ने हो के, एभरेज निकाल्ने। 20 प्लस 30 डिभाइड बाई 2 गऱ्यो भने, 2 गऱ्यो भने कति आयो त? 25 आयो। त्यसै गरेर लार्जेस्ट भ्यालुमा 70 प्लस 80 डिभाइड बाई 2 गऱ्यो भने 75 आयो। हामीले दुईवटा कुरा निकालिसक्यौँ, 5 नम्बर समरीमध्ये दुईवटा कुरा निकालिसक्यौँ। अब हामीले Q1 Q2 Q3 निकाल्नुपर्ने हुन्छ। Q1 Q2 Q3, ठिक छ नि? ल अब Q1 भनेको लोवर क्वार्टाइल हो, लोवर क्वार्टाइल हो होइन। ल लोवर क्वार्टाइलको क्लास निकाल्ने पहिला। यो भनेको चाहिँ जुन मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पढाएको थियौँ नि त्यस्तै त्यस्तै कुरा हो कि, त्यस कारणले मैले भनेको छु नि मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको हिरो च्याप्टर हो भनेर। ल Q1 class निकाल्नुको लागि class of n by fourth item होइन, क्वार्टर भनेपछि फोर्थ हुन्छ नि, हो क्वार्टर भनेपछि त्यो बुझ्ने है, क्वार्टर भनेपछि फोरले डिभाइड गर्ने। ल n by four fourth item, अब एन भनेको 172 छ यहाँ माथि हेर्नुहोस्, अनि 4 भन्यो भने यो कतिको भयो त भन्दाखेरिमा 43th item पऱ्यो। ल अब यो 43 चाहिँ माथि सिएफमा हेर्ने। ल 43 यहाँ ठ्याक्कै छ त? छैन नि। 43 भन्दा जस्ट ग्रेटर हेर्ने, त्यसपछि 43 नै ठ्याक्कै परेन भने 43 भन्दा जस्ट ग्रेटर हेर्ने, जस्ट ग्रेटर कति छ? 47 छ नि, हो भनेपछि यो चाहिँ 40देखि 50को क्लास इन्टरभलमा पऱ्यो। हो त्यही कुरालाई चाहिँ यहाँ ल्याङ्ग्वेजमा लेख्नुपर्छ भन्ने कुरा छ है। ल ल्याङ्ग्वेजमा लेख्ने अगाडिदेखि सिकाइरहेको छु नि मैले ल्याङ्ग्वेजमा लेख्ने कुरा भन्ने कुरा। ल since the CF just greater than 43 is 47 so भनेर यसरी लेख्ने। अब तपाईँलाई यो भनिराख्नु परेन, एल एफ एच सिएफ भनेको के हो, यो क्यालकुलेसन गर्दाखेरिमा Q1 48.4 आयो। ल ठिक छ नि, ल मैले धेरै भनिनँ है। ल अब Q3 निकाल्नु पऱ्यो। Q3 निकाल्नुको लागि चाहिँ 3n by 4 हुन्छ होइन, Q3 class निकाल्नु पऱ्यो नि, अप्पर क्वार्टाइल भनेको Q3 हो, त्यो भनेको 3n by 4 निकाल्ने, क्वार्टाइल भन्ने बित्तिकै तल 4ले डिभाइड गरिहाल्ने। अब अप्पर क्वार्टाइल भनेको Q3 हो भनेपछि 3n by 4 भइहाल्यो। क्लास कतिमा पर्दो रहेछ? यो चाहिँ 129th item आयो भनेपछि 129th ठ्याक्कै आएछ त, छ त अगाडि टेबलमा छैन नि, हो त्यसको अब जस्ट ग्रेटर भ्यालु लिने, जस्ट ग्रेटर त्योभन्दा 172 रहेछ। सो the corresponding class कतिमा पऱ्यो? 70देखि 80मा। त्यो अगाडि टेबल हेर्ने है। ल त्यो कुरा भनिराख्नु परेन क्याटेगोरी जस्तो। ल त्यसपछि अब याल एफ याच सिएफ लेख्न त तपाईँलाई आउला होइन, याल भनेको लोएस्ट भ्यालु 70, त्यसपछि फ्रिक्वेन्सी भनेको त्यस अब 50मा परेको छ, अगाडि याच भनेको हाइट 10 छ, सिएफ भनेको जस्ट परेको जुन फ्रिक्वेन्सी छ त्योभन्दा अघिल्लो लिने, सिएफ 122 जुन मैले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा भनेको छु। अब Q3को फर्मुला लाउने, Q3को फर्मुला के हुन्छ? L plus 3n by 4 minus CF upon F into H। ल काटाङ कुटुङ गरेर Q3 कति आयो त? यो 71.4 आयो। ठिक छ नि, हामीले चारवटा कुरा निकालिसक्यौँ। अब सेकेन्ड कुरा भनेको Q2 निकाल्नु छ, Q2 अथवा मिडियन, Q2लाई मिडियन पनि भनिन्छ है। ल यो मिडियन MD भनेको n by 2 होइन, Q2 अथवा मिडियन नै निकालौँ होइन, भनेको यो n by 2 हो। n by 2 गरेर चाहिँ 172 बाई 2 भनेपछि 86th क्लासमा पर्दो रहेछ होइन। भनेपछि अब 86 नै छैन नि त त्यो अगाडि टेबलमा, भनेपछि त्यसको ग्रेटर भ्यालु 122 रहेछ। सो the corresponding class भनेको 60देखि 70 रहेछ। अनि त्यसपछि यो कुरा here गर्ने, यसरी लेख्ने, त्यसपछि एमडीको फर्मुला लाउने, यी n by 2 minus CF पनि एफ इन्टु एच, टक्क एमडीको भ्यालु आइहाल्यो 60 आइहाल्यो। ल सरी 61 आइहाल्यो होइन। ल अब हामीले यहाँनिर 5 नम्बर समरी हामीले पत्ता लगाइसक्यौँ है। ल अब यहाँ कमेन्ट गर्ने कुरा चाहिँ अलिकति ध्यान दिने, त्यही कुरा चाहिँ यहाँ, अरू केही छैन। ल नेचर अफ डिस्ट्रिब्युसन, ए सरी त्योभन्दा अगाडि हामीले यहाँनिर भेला गर्ने पाँचवटा 5 नम्बर समरी जुन पाँचवटा क्यालकुलेसन गरेका छौँ त्यो सबै कुरालाई यहाँ भेला गर्ने एक ठाउँमा। स्मलेस्ट भनेको 25 यसरी राख्ने है, स्मलेस्टलाई यता लेफ्टतिर राख्ने, लार्जेस्टलाई यता राख्ने, मिडियनलाई बिचमा राख्ने, Q1 Q2 Q3 यसरी राख्ने, स्मलेस्ट Q1 Q2 Q3 र लार्जेस्ट गरेर यसरी चाहिँ प्लट गर्नुपर्ने हुन्छ। तपाईँले बक्स विस्कर र चाहिँ के बनाउनु भनेको छ नि, हेरौँ है के बनाउनु भनेको छ यहाँ, बक्स विस्कर एन्ड प्लट भनेको छ नि। ल बक्स केलाई भन्ने, विस्कर केलाई भन्ने, म त्यो पनि भन्छु। ल अब यो भइहाल्यो, अगाडिको भ्यालु जुन जुन आएको छ त्यो ल्याएर मैले यहाँ राखेँ होइन, यही अनुसार राख्ने सिस्टमेटिक तरिका हो। ल अब यसको नेचर अफ डिस्ट्रिब्युसन निकाल्दाखेरिमा तपाईँले के गर्ने त, यो बिचको जुन मिडियम छ, मिडियन छ, मिडियनबाट घटाउने, मिडियनबाट एकचोटि स्मलेस्ट भ्यालुलाई घटाउने 36 आयो, र यो लार्जेस्ट भ्यालुबाट मिडियनलाई घटाउने, यो मिडियनलाई राख्ने जता पनि। ल एक्सएल माइनस मिडियन गर्दाखेरिमा तपाईँको यो कति आयो त 14 आयो भने अब यो कुन सानो छ त, कुन सानो छ त?
ल, यो भनेको त स्मलेस्टतिरको कुरा हो नि, होइन? स्मलेस्टतिरको भ्यालु चाहिँ ठुलो छ भने त्यसलाई हामी त्यस्तो अवस्थामा हामीले नेगेटिभ स्क्विड गर्नुपर्छ, होइन? स्मलेस्ट भ्यालु चाहिँ यो एमडी माइनस एक्सएक्सको भ्यालु चाहिँ बढी आयो भने नेगेटिभ स्क्विड, यो दुईवटा बराबर आयो भने चाहिँ सिमेट्रिक, होइन? चाहिँ यो मिडियनको भ्यालु चाहिँ यो एक्सएल माइनस मिडियनको भ्यालु बढी आयो भने चाहिँ के हुन्छ? पोजिटिभ स्क्विड हुन्छ। त्यो कुरा बुझ्ने। ल, अब यो हेरौँ। Since MD minus XS is greater than XS, sorry, XL minus MD, यो एक्सएल माइनस एमडी भन्दा यो भ्यालु ठुलो छ नि, so the given distribution is left or negative skewed गर्ने। अब यो भ्यालु सानो छ भने, यो भ्यालु सानो छ भने के हुने भयो त? पोजिटिभ स्क्विड हुने भयो। स्मलेस्ट भ्यालु सानो छ भने पोजिटिभ स्क्विड, यो दुइटै बराबर छ भने सिमेट्रिक हुन्छ है त। ल, त्यसरी डिसिजन दिने। ल, अब यो कुरालाई चाहिँ बक्स, विस्कर र प्लटमा राखेर हेरौँ, त्यहाँबाट पनि बुझिन्छ यो डिसिजन दिने कुरा। जो अगाडि हामीले चाहिँ पाँचवटा भ्यालुहरू भेला गरेका थियौँ नि, होइन? सबभन्दा ठुलो भ्यालु कुन थियो त? यहाँ हेरिहालौँ। सबभन्दा ठुलो भ्यालु चाहिँ 75 छ है। यहाँनिर सबभन्दा ठुलो भ्यालु 75 छ। सो that हामीले 80सम्मको लाइन ड्र गऱ्यौँ, होइन? 75भन्दा ठुलो गर्दा केही फरक परेन। ल, 75भन्दा ठुलो चाहिँ तपाईँको 80सम्मको लाइन ड्र गऱ्यौँ, 10को डिफ्रेन्समा मैले राखेँ। यति राखिसकेपछि अब बक्स केलाई भन्ने, स्क्वायर केलाई भन्ने भन्ने कुरा म भन्छु। यो भ्यालु भइहाल्यो, होइन? यसरी राख्ने है त स्केलमा टक्क। त्यसपछि सुरुमा अब हामीले मिडियन राख्ने। मिडियन भनेको कति छ त्यहाँ अगाडि? 61 हो कि कति थियो नि, होइन? त्यति थियो, त्यो चाहिँ यता राख्ने। ल, पछाडि पान्ना पल्टाइराख्नु परेन, तपाईँलाई सजिलो होला भनेर मैले यहाँ पाँचवटा भ्यालु यहीँ राखिदिइहालेँ, होइन? सो पहिला सुरुमा मिडियनलाई चाहिँ हामीले प्लट गर्ने। मिडियन भनेको चाहिँ यो 60 छ, सरी, मिडियन भनेको चाहिँ मिडियन यहाँनिर 60 छ, होइन? तर यहाँनिर हाम्रो क्यु टूको भ्यालु कति छ त? 61 छ नि भने अलिकति 60भन्दा 61 यता चाहिँ हेर्नुहोस् है। यहाँनिर यसरी थोप्ली लाउने। मिडियन पहिला चाहिँ हामीले मिडियन राख्यौँ, होइन? मिडियनको भ्यालु राख्यौँ। त्यसपछि के गर्ने त भन्दाखेरिमा त्यसपछि तपाईँले अब क्यु थ्रीको भ्यालु राख्नुहोस्। जुनको भ्यालु राखे पनि भयो। अब क्यु थ्रीको भ्यालु कति छ? 71.4 छ नि। अप्पर क्वार्टाइल क्यु थ्रीको भ्यालु कति छ? 71.4 छ भने 70 यहाँनिर छ, 71.4 यहाँनिर होला, यी यहाँनिर थोप्ली लाग्यो। त्यसपछि तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरिमा क्यु वानको भ्यालु राख्नुहोस्। लोवर क्वार्टाइल क्यु वानको भ्यालु कति छ? 48.4 छ, 48.4 छ है। यो 50 हो भने 48.4 चाहिँ यहाँनिरतिर होला नि। ल, त्यस कारणले मैले यहाँनिर थोप्ली लगाएँ भने यो बक्सभित्र चाहिँ तपाईँले Q1, Q2, Q थ्रीको भ्यालु राख्ने र विस्कर भनेको चाहिँ यो स्मलेस्ट भ्यालु र लार्जेस्ट भ्यालुलाई चाहिँ राख्ने। स्मलेस्ट भ्यालु र लार्जेस्ट भ्यालुको जुन साइड छ त्यसलाई हामी विस्कर भन्छौँ। यो बक्सभित्रको भ्यालुलाई चाहिँ हामीले Q1, Q2, Q3 भनेर भन्छौँ, होइन? हो, त्यसको भ्यालु चाहिँ यो बक्सभित्र राख्ने कि। सो अब तपाईँले यसरी बक्स बनाइदिने। बक्स बनाउनु भयो नि तिनवटा भ्यालु राखेर। ल, भने अब तपाईँले लार्जेस्ट भ्यालु राख्नुहोस्। लार्जेस्ट भ्यालु 75 छ, 70 यहाँनिर छ भनेपछि 75 भनेर भनेको चाहिँ यो दुइटाको बिचमा होला नि। ल, बिचमा भनेपछि यहाँनिर रहेछ यी। यसरी बिचमा अड्कलेर राख्ने, यसरी थोप्ली लाउने। यो भनेको विस्कर भयो, यो भनेको विस्कर, यो भनेको के हो त? लार्जेस्ट भ्यालुतिरको विस्कर भयो। अब स्मलेस्ट भ्यालुतिरको विस्कर कति छ? स्मलेस्ट भ्यालु कति छ? 25 छ भने स्मलेस्टतिर हेर्ने। स्मलेस्टतिर यहाँनिर 20 छ भने यो 25 यहाँनिर बिचमा छ यी। अब डिसिजन दिने यहाँनिरबाटै थाहा हुन्छ यी। अब यो बक्स भइहाल्यो। यो भनेको बक्स हो, यो बिओएक्स छ, यो भनेको बक्स हो, यो भनेको बक्स हो। अब विस्कर, विस्कर भनेको यसलाई भन्छ यी WI, sorry, WHISKER whisker भनेर यसलाई भन्छ है। यसलाई विस्कर भन्छ, यसलाई बक्स भन्छ। ठिक छ नि? ल, यति बुझिया छ। ल, अब यति बुझिसकेपछि तपाईँको चाहिँ लेफ्टतिरको विस्करलाई हेरेर डिसिजन दिने कि यसको भ्यालु यता लामो, यो यता लामो छ नि भनेपछि यो लेफ्टतिर छ नि भनेपछि लेफ्ट अथवा नेगेटिभ स्क्विड भयो कि। यो विस्करको यो डन्डी चाहिँ यो लेफ्टतिर लामो छ नि, लामो तन्किया छ नि भने यो यसरी चाहिँ लेफ्ट स्क्वायर हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है त। यसरी बक्स गराएर डिसिजन दिन पनि सक्नुहुन्छ। सो त्यही कुरालाई यहाँनिर सर्ट डिसिजन दिनुपर्छ है, डिसिजन दिनुपर्छ। ल, since the length of left square is longer than left whisker is longer than the length of right whisker, the given distribution is negative or left skewed भनेर यसरी यति गरिदिनु भयो भने तपाईँको 10 मार्क्स कतै पनि जान्न। सो होप तपाईँहरूले यो भिडियो पनि एकदमै मन पराउनु भयो होला र यो बाहेकका अन्य क्वेसन्सहरू पनि तपाईँले प्रिपेयर गर्ने। यही क्वेसन आउँछ भनेर मैले भनेको छैन फेरि है।
यो कुरा ढुक्क हुने कि एज मच एज पोसिबल हुने खालको तपाईँले क्वेसन मजाले गर्नुहोस्, सेटबाट प्र्याक्टिस गर्नुहोस्, त्यसपछि पास्टमा आएका क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्, त्यति गर्ने। ल सेट जसले खाएको छ नि, यति कुरा बुझ्नुहोस्, सेट जसले खाएको छ त्यसको 80+ आउँछ। म्याक्सिमम् क्वेसन्सहरू सेटबाटै रिपिटेड पनि भइदिएको हुन्छ, थोरै थोरैतिर भ्यालु अथवा ल्याङ्ग्वेजमा चेन्ज आउने त हो नि है। ल मजाले प्रिपेयर गर्ने, गुड लक। ल साथीहरूलाई सेयर गर्ने, thank you.